And that's it. खाना खानुभयो एन्ड नमस्कार।
खाना खायो।
Yeah.
नमस्कार नमस्कार नमस्ते।
नमस्कार। Oh my God.
म तिमीलाई माया गर्छु।
From Philippines. Okay, thank you, thank you guys.
What's up?
अन्तिममा केही नभएर एउटा यसो चिसो एउटा बियर किने, त्यति नै हो। के हेल्प पनि रहेनछ होइन, केही पनि रहेनछ। कस्तो गर्मीमा घाँटी खसखस खसाइरहेछ। कुन हो त? अब हामी यहाँबाट कारमा जाँदैछौँ। उहाँले मलाई बेहोस रिक्वेस्ट गरेर मेरो गन्तव्यसम्म छोडिदिन्छु भन्नुभयो। ल ठिकै छ। नेपाल। हेलो गाइज, नमस्कार सबैजनालाई चाहिँ। र मेरो युट्युब च्यानल लगभग लगभग सब्सक्राइब राम्रै भइरहेछ, तर जति हुनुपर्ने त्यति भइरहेको छैन। र मैले युट्युबमा चाहिँ भिडियोहरू पनि धेरै मात्रामा धेरै हालेको छुइनँ होइन, कम कम हालेको हुन्छु कामको व्यस्तताको कारणले गर्दाखेरि। आगामी दिनहरूमा अझै म राम्रो गर्न सक्ने चाहिँ कोसिस गर्छु। र जति पनि यो हाम्रो अहिले म फर्स्ट टाइम चाहिँ बाहिर घुम्न गएको भिडियो हालिरहेको छु र यो भिडियो जतिजनाले पनि हेरिदिनुहुन्छ सबैले लाइक सब्सक्राइबहरू गरिदिनु होला। र आगामी आउने दिनहरूमा हजुरले कमेन्ट सेक्सनमा गएर के कस्तो भिडियो बनाउँदा राम्रो हुन्छ यसो हजुरले मेसेज गर्नुहोला। र आज चाहिँ हजुरलाई म अब यति भन्दै होइन, आज म यो भिडियोतिर लिएर नमस्कार सबै गाइजलाई। आज म चाहिँ मेरो छुट्टी 2 हप्ताको छुट्टी छ र म चाहिँ अब डेनमार्कतर्फ लाग्दैछु। तपाईँहरूलाई देखाउँदैछु बाटोमा के कसो हुन्छ। र अब म चाहिँ कपडालाई अलिकति प्याकिङतिर लाग्दैछु है गाइज। यो चाहिँ मेरो रुम हो। अब यसलाई अलिकति मिलाएर व्यवस्थित गरेर म यहाँबाट निक्लिन्छु। अब म जाँदैछु गाइज। यो चाहिँ अब मेरो बेडरुम बेड हो, यो चाहिँ मिलाउनु पर्छ। र यो म चार्जर मल्टिप्लगहरू सबै निकाल्दैछु। त्यस पछाडि बेड मिलाइसकेपछि म यहाँबाट निक्लिन्छु। अनि त्यस पछाडि के छ कसो छ म तपाईँहरूलाई देखाउँछु। ल यो पनि भयो, यो पनि भयो। अब चाहिँ बेड पनि मिलिसक्यो। अनि बेड मिलिसकेपछि अब यसलाई चाहिँ यसरी चट्ट मिलाइदिए बेटर हुन्छ। अब पैसा बोकिसकेँ, त्यस पछाडि हल्कै खुजुरा पैसा, त्यस पछाडि मसँग पासपोर्ट, अनि पासपोर्ट सँगसँगै मेरो यो चाहिँ टिआरसी कार्ड छ, यो टिआरसी कार्ड भयो मेरो। त्यस पछाडि तपाईँको यो चाहिँ इन्सुरेन्स कार्ड, यो चाहिँ तपाईँलाई बिरामी सिरामी पर्नुभयो भने यो इन्सुरेन्सले काम दिन्छ यो क्रोएसियाभरि, तर अरू देशमा चाहिँ काम दिँदैन। तर त्यही पनि मैले आफ्नो लागि बोकिरहेको छु। अनि त्यस पछाडि अब यो मेरो बेड भइहाल्यो। अनि अब यो जुत्ता लाउँछु म। त्यस पछाडि अब मैले कपडाहरू चाहिँ यहाँ प्याक गरिसकेको छु झोलामा। ल हेर्नुहोस् है। अनि मैले के के कपडा लगेँ भन्दाखेरि एउटा ट्राउजर लगेँ, अनि एउटा सर्ट, यो सर्ट भयो। त्यसपछि हल्का यो अब जाडो हुनसक्छ, एउटा यो भयो। अनि यो मल्टिप्लग चाहिँ कहिलेकाहीँ चाहिरहन्छ। अनि दुईवटा टी सर्टहरू, अनि दुईवटा पेन्ट, एउटा यो पेन्ट, एउटा यो पेन्ट, अनि एक जोड मोजा लिएर गएको छु। अब चाहिँ म हिँड्न आँटेँ, टक्क रुम मिलाएर चटक्क परेर अब निक्लिँदैछु म। ल अब म निक्लिन आँटिरहेको छु। च्याट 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 म जाँदैछु गाइज। ल अब हामी फेरि भेट्छौँ। अवस्थाको सिर्जना हुँदैछ। ल तपाईँहरूलाई हामी देखाउँदैछौँ ट्याक्क लाएर। ल है त, अब ट्रेन आउँदैछ भरादिनको गाडीको, यो ट्रेन आयो। अब हामी यहाँ वेटिङमा छौँ। अब होइन क्या हो, होइन होइन, पक पक हो कि आइज न पहिले। यो चाहिँ हामी हिँड्दैछौँ ट्रेन स्टेसन। यहाँ हामी हेर्दैछौँ गाडीको लागि, चढ्न खोजिरहेको छौँ अब ट्रेनको लागि। This is Varazdin, के यो चाहिँ ट्रेन हो। तपाईँ हिँड्न त त्यहाँ पुग्यो, मेरो 1 घन्टा त्यहाँ 2 घन्टा बस्नुपर्छ क्या त्यहाँनिर, 2 घन्टा बस्नुपर्छ। ल ओके, हामी चाहिँ अब भरादिनको लागि यो चाहिँ ट्रेन भयो। म चाहिँ यहाँबाट हिँडेँ जाँदैछु।
हेलो गाइस, म चाहिँ यहाँनिर अब आइसकेँ भारत दिन। अहिले बस पार्क यो नजिकै, अब म बस पार्क खोज्न जाँदैछु भारत दिनको। यहाँ चाहिँ अब म ट्रेन स्टेसन आइसकेको छु यहाँनिर, अब म यहाँ हिँड्दैछु। हेलो गाइस, अब म चाहिँ अब हिँड्दैछु होइन यहाँनिर। अब मलाई चाहिँ बस स्टेसन खोज्नुपर्ने छ र मेरो गाडी चाहिँ 4 बजेको छ। बस स्टेसन खोज्नुपर्ने छ मैले अब यहाँको चाहिँ भारतदिनको बस स्टेसन खोज्नुपर्छ। अब यो चाहिँ म हिँडिरहेको छु अहिले। यसरी पार्किङ चाहिँ यसरी गरिन्छ यहाँनिर। ओ गाह्रो छ, गाह्रो छ, मलाई डर लागिरहेछ। तर जे होस् ठिक छ, डराउनु पर्दैन। अब यहाँबाट म हिँड्दैछु। अब यो बस पार्क मेबी कहाँनिर छ यार, ठ्याक्कै थाहा छैन। अनि म एकदमै छिटो आएको छु, किन मेरो गाडी 4 बजे थियो। अनि म चाहिँ यति छिटो कारण आउनुको कारण चाहिँ अलिकति अब त्यो टाइमिङहरू म फर्स्ट टाइम हो नि त बाहिर घुम्न जान आँटेको, त्यो भएको कारणले गर्दाखेरि चाहिँ एक्लै त्यो पनि साथीहरू पनि कोही पनि छैन। अनि त्यो भएर यो ठाउँहरू कहाँ के हुन्छ थाहा छैन, त्यो भएर 1-2 घन्टा धेरै छिटो हिँडिरहेको छु म। यहाँ म उहाँहरूलाई सोधिरहेको छु। I see my vlog.
Yeah.
Yeah, okay okay, my friend and Philippines.
Yes, from Philippines.
Yeah, okay.
Okay.
उहाँहरूले चाहिँ मलाई देखाइदिइरहेको छन्, म अब निक्लिन्छु यहाँबाट। यहाँ हाम्रो फिलिपिन्सलाई चाहिँ नेपाली बोल्न आउँदो रहेछ, तर नेपाली चाहिँ उहाँ हुनुहुँदो रहेछ। I see Nepali words tell you.
नमस्कार नमस्कार नमस्कार।
Ah, we have also a lot like this, Nepali.
के छ, राम्रो छ?
Maybe Indian.
Yeah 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 yeah
That's my friend of my, yeah.
Nepali, yeah, of course of course. And that's it. खाना खानुभयो एन्ड नमस्कार।
खाना खायो?
Yeah.
नमस्कार नमस्कार नमस्ते।
Namaskar.
Oh my God.
म तिमीलाई माया गर्छ।
From Philippines. Okay.
Okay, okay.
What's up? What's up?
Thank you, thank you guys. Oh guys, हेर अब फिलिपिन्सले पनि नेपाली बोलिरहेको छ यार यहाँनिर। कस्तो अब म त ट्याक्कै झुकिएँ क्या, अब ट्याक्कै नेपालीबाट बोलिदियो है। अनि म त ल नेपाली हो दाइ तपाईँ भनेको होइन, म त फिलिपिन्स हो भन्छ। यो गाह्रो छ, गाह्रो छ, सबैलाई नेपाली आउन थालिसकेछ केटा हो। ए अब विदेशमा चाहिँ यस्तो ट्राफिक लाइटहरू हुन्छ, मान्छे हिँड्नेको सिङ्गल सिङ्गल ऊ त्यसरी हरियोमा आउँछ होइन, यहाँनिर देखाउँछ। अहिले अब हिँड्ने बेला भएको छैन, यहाँ देखाउँछ यसरी गाडीहरू आफै रोकिन्छ यहाँनिर। अब यहाँ अब बाटो काट्ने सिग्नल आइसकेको छ, यसरी यहाँनिर चाहिँ यस्तो बत्ती बल्छ अनि त्यसखेर बाटो काटिहाल्नु पर्ने हुन्छ, नत्र त्योभन्दा अगाडि हिँड्न साइकलहरू गर्न मिल्दैन। अब यहाँ म बस पार्क लगभग आइसकेको छु। फाइनली म चाहिँ भारतदिनको बस पार्क आइसकेको छु। अब यहाँ गाडी नै गाडी छ। भारतदिनको बस पार्कहरू चाहिँ म आइसकेको छु। यहाँनिर बसिरहेछन् मान्छेहरू, खानपिन भइरहेछ। अब मेरो गाडी कहाँनिर छ भन्ने कुरो मलाई चाहिँ थाहा छैन, अब म त्यो पनि चेक गर्दैछु। त्यो भएको कारणले गर्दाखेरि फिक्स बक्स कहाँ छ त मलाई थाहा छैन, तर म यहाँ चेक गर्छु अनि त्यस पछाडि छिर्छु है त गाइज। ल कसरी खोज्ने यार, म लास्टै गाह्रो भइसक्यो यार। अब यहाँ भेटिनँ, यहाँ पनि अब अहिले यहाँ 22 प्रोदिन हो कि के लेखेर दिएको छ यार, लास्टै गाह्रो भयो त। अब गाइज चाहिँ कसरी खोज्ने? यहाँ बस स्ट्यान्ड छ, यो चाहिँ भारतदिनको गाडीहरू मात्रै छ सबै यहाँनिर होइन, एउटै गाडी मैले टिकट काटेको छैन। अब म तपाईँहरूलाई देखाउँछु पछि फेरि। पार्किङमा बस्दा रहेछन्, अब गाडी छैन तपाईँको होइन। भर्खर यो तपाईँलाई 22 भनेर यहाँ चाहिँ दिएको छ मलाई। अहिले 22मा गाडी पार्किङ आएको छैन गाडी, र अहिले 22मा हो मेरो भनेर चाहिँ यिनीहरूले अब 22 यहाँ लेखेको हुँदो रहेछ है, यसरी लेखेको हुँदो रहेछ। अनि 22को गाडी चाहिँ अहिले आएको छैन, अब आइसकेपछि म चढ्छु है त। गाइस म चाहिँ अब एकछिन मार्ट आएको छु, गाडी लगभग 4 बजी आउँछ अरे। अनि म चाहिँ कोन्जुम मार्ट आएको छु एकछिन यसो चिसो चिसो पिउनको लागि। अनि अब म मार्टबाट यसो आफूलाई चाहिएको सामानहरू लिएर जान्छु है।
आज म यो मार्ट आएको छु सामानहरू लिनलाई र मेरो गाडी चाहिँ अहिले अघि पनि मैले भनिहालेँ तपाईँहरूलाई, मेरो गाडी चाहिँ त्यहाँ पार्किङ एरियामा नआउन्जेलसम्म मलाई अलिकति भोक लागेको छ। त्यो भएको कारणले गर्दाखेरि मार्ट मैले छिरेको र यहाँ मार्टमा मलाई अलिकति थोरै सामानहरू लानुपर्ने भएको कारणले गर्दाखेरि म यहाँ हेरिरहेको छु के खान मन लागिरहेछ यहाँ भनेर। दहीहरू हेरेको, चिसोहरू हेर्दैछु। अनि त्यस पछाडि यो मार्ट हाम्रोभन्दा अलिकति थोरै महँगो पनि रहेछ।
अनि यो चाहिँ अब मैले एउटा चिप्स लिएँ, यसलाई चिप्स लिएर जान्छु। यसको प्राइस चाहिँ यहाँ लगभग कति छ युरो देखाइरहेछ। अनि अब त्यस पछाडि सायद म बियरतिर जान्छु होला, एउटा बियर लिनु पर्ला जस्तो लागिरहेछ। ऊ त्यो हेर्दाखेरि नेपाली नेपाली जस्तो लागिरहेछ, तर पछि थाहा भयो मलाई नेपाली नै हुनुहुँदो रहेछ उहाँ। अनि उहाँसँग पहिले कुरा पनि गरेँ मैले, तर त्यो भिडियोमा चाहिँ छैन। मलाई हेल खान मन लागिरहेछ, तर हेल चाहिँ यहाँनिर छ कि छैन थाहा पनि छैन, देखिरहेको छुइनँ मैले। अब यहाँ हेर्दैछु म खानेकुराहरू चाहिँ। मलाई प्यान बियर लिनु पऱ्यो। यसमा चाहिँ मैले यहाँ दुईवटा पान बियर देखेको थिएँ, एउटा यो भयो अनि अर्को त्यो भयो। तपाईँको प्राइस चाहिँ उस्ता उस्तै छ, एउटा यो भयो, फरक फरक थियो। तर अब मैले दुईवटामा एउटा रोजेँ अनि कुन खान मन लाग्यो त्यो हेरेँ। अनि अब अरू अरू बियरहरू त्यही पनि थियो, तर मलाई चाहिँ अब पानी मैले दुईवटा लिएँ, त्यो ठिकै ठिकै लाग्यो होइन, कलर मात्रै फरक छ जस्तो छ। त्यस पछाडि म यसलाई सोधेको हेल कहाँ छ भनेर सोधेको साथीलाई, अब हेलै थाहा रहेनछ। अनि बाहिरको चाहिँ छैन, बाहिरको हेलै सकेछ, यो हेलै छैन यहाँनिर, अब जुसहरू केही पनि छैन, त्यही भएर मलाई खाइनँ मैले। अनि मैले चाहिँ
यो बस आइसक्यो, फ्लिक्स बक्स आइसक्यो। अब यो लगभग चाहिँ ठ्याक्क टाइमिङमा आएछ। उनीहरूले अघि भनेको थियो समथिङ 14:50 भने चाहिँ ठ्याक्कै यो बस आइपुग्यो। अब चाहिँ यो बसमा सायद म चढ्छु होला। बस बल्ल आइसकेको छ। डराएर म चाहिँ है साटै गएको थियो एकछिन त नआउला कि भनेर यो ठ्याक्क आधी मिनट 35 मिनट अगाडि आउँदो रहेछ होइन। अब यो चाहिँ म बसभित्र छिरेँ है। यो चाहिँ बस भयो यहाँको। अब यही बसमा हो हामी जाने, म जाने भनौँ न। बस यसरी आयो होइन, बस चाहिँ पुरै खाली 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 छ अब अहिले चाहिँ होइन। अब यहाँबाट जाग्दै जाग्दै हुँदै जान्छ। यो चाहिँ यहाँबाट झर्ने भयो। अहिले खाली भएको कारणले गर्दा मैले देखाइरहेको छु। अहिले मान्छे आएर पुरै भरिन्छ यहाँ। त्यही हो होइन। तर अब एउटा कुरो के भयो भने यसमा चार्ज गर्ने समस्या हुँदो रहेछ, चार्जर चाहिँ होइन रहेछ। अब मेरोमा 40% चार्जर छ। अब हेरौँ अब यहाँ चार्ज कसरी गर्ने भन्ने कुरोमा तनाव भइरहेछ। हामी अब यहाँबाट हिँडिसकेको छौँ। चाहिँ भारतबाट हामी अब म बसमा ट्राभल गर्दैछु गाइजहरू। यसरी सबैजना छन्, अब यता यता फ्रेन्डहरू छन् होइन। यसमा चाहिँ एउटा समस्या के हुने रहेछ भने यो चार्जर चाहिँ हुँदैन रहेछ यो बसहरूमा। त्यही भएर अब मेरो चार्जर पनि छैन। मैले एकछिन त्यहाँ बस पार्कमा चार्ज गरेँ, त्यस पछाडि अब म हिँड्दैछु। अब यस्तै यस्तै छ हौ, गाह्रो छ गाह्रो छ काममा। अब छुट्टी भएर हिँडेको यस्तै यस्तै छ हौ। ल गाइजहरू अब हामी लाग्यौँ। कस्तो के छ मेरो पहिलोचोटि यो चाहिँ बाहिर देशको घुमघाम हो। बाटोमा के हुन्छ कसो हुन्छ मलाई केही पनि थाहा छैन। तपाईँलाई म भिडियोमा देखाउँछु। म झरिसकेको छु अब यो जाग्रेब बस स्ट्यान्डमा। अब यहाँबाट फेरि सोध्नुपर्ने हुन्छ यार, बस कहाँनिर लाग्छ, कुन ठाउँमा लाग्छ, यहाँबाट अब अर्को बस कहाँनिर आउँछ, कुन प्लेटफर्ममा आउँछ र कति बजी आउँछ हेर्नुपर्ने छ। त्यतिखेरसम्मको लागि म हेर्छु। यहाँनिर मेरो स्टेसन हो, यहाँनिर सायद म अहिले आउनुपर्छ होला होइन। अब यही हो जाग्रेबको बस स्टेसन चाहिँ। यहाँनिर वेटिङहरू छन् मान्छेहरू होइन। अब मैले चाहिँ हेर्दैछु आफ्नो बस स्टेसन कहाँनिर हो भनेर, जस्ट फर वेटिङ। यहाँ म जाँदैछु, फेरि मेरो ब्याग हराउला चोरेर लग्लान् भन्ने पिर छ। म गएँ माथि। नमस्कार, म चाहिँ यता जाग्रेबको यो हाम्रो नेपाली फास्टफुडमा छिरेको छु। हाम्रो यता दाइ नयाँ नेपाली भेट्नु भएको छ। दाइ के छ है हेर्दैछु होइन। यहाँ चाहिँ कुक यतातिर हुनुहुन्छ, यता कुकतिर हुनुहुन्छ। हामी चाहिँ आज यसो नेपाली मार्ट नेपाली फास्टफुडमा आएको छौँ केटा गाइजहरू। ल यो हाम्रो चाहिँ अब यसमा हामी छिर्दैछौँ। हुन्छ, म अगाडि नै राख्छु, केही फरक पर्दैन एकछिन त हो।